प्रोग्राम चाहिँ डायमिटर र area of circle find out गर्न हो। हामीलाई के के चाहियो? रेडियस चाहिन्छ र अर्को के चाहिन्छ? पाईको भ्यालु चाहिन्छ हैन। अब लेख्ने स्टार्ट गरौँ। सुरुमा के हो? ह्यास इन्क्लुड, त्यो भनेको लाइब्रेरी इनपुट आउटपुटको लागि हैन, stdio.h हुन्छ। यसपछि के हुन्छ? इन्ट मेन भनेको यहाँबाट प्रोग्राम स्टार्ट हुन्छ। कर्ली ब्र्याकेट भनेको के हो? यसको पेरिमिटर। अब तल के गर्नुपर्छ? रिटर्न 0 भनेको इन्ट मेनले start of the program, return 0 भनेको एन्ड अफ the programme. अब के लेख्नुपर्छ? इन्ट रेडियस भेरिएबल डिक्लेरेसन गर्नु पर्यो हैन। अर्को के छ हामीलाई? पाईलाई पनि डिक्लेयर गर्नु। Const float pi equals to 3.14। Float भनेको पोइन्टमा डेटा लिने भ्यालु। अब print f enter the value of radius, यो भनेको युजरलाई प्रम्प्ट दिने भ्यालु राख्नु। स्क्यानर भनेको युजरबाट इनपुट लिने, percentage d and radius, ठिक छ। त्यस्तै कि अब हामीलाई के चाहियो? डायमिटर पत्ता लगाउनु पर्यो। के गर्ने? इन्ट डायमिटर, यो भनेको भेरिएबल डिक्लेरेसन। फर्मुला के हुन्छ? 2 इन्टु रेडियस। अर्को हामीलाई के चाहियो? एरिया चाहियो। Int area equals to pi r square भनेको pi into radius into radius, ठिक छ। अब भ्यालु के गर्नु पर्यो? आउटपुट गर्नु पर्यो। Diameter equals to percentage d slash s slash n भनेको नयाँ लाइन क्रिएट गर्न हो डायमिटर। अब के गर्नु पर्यो? एरिया इक्वल्स टु हाम्रो पर्सेन्टेज डी नै गर्नु पर्यो। हाम्रो के छ? एरिया। अब यो प्रोग्राम रन गरौँ हामीले। Enter the value of radius 5 आएको छ। फर इक्जाम्पल मैले के गरेँ? 5 भ्यालु राखेँ, डायमिटर र एरिया आयो हैन। This is the end of program.